दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 885 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण 11 जनाको मृत्यु। मृत्यु हुनेको संख्या 175 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमण फैलिरहँदा सरकार भने योजनाविहीन भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। विदेशमा अल्पत्र श्रमिकहरूलाई तत्काल नियमित उडानमा स्वदेश फिर्ता ल्याउनु पर्ने काङ्ग्रेसको माग। देशभरिका कोभिड अस्पतालमा उपचाररत लक्षण नभएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। 14 दिनभन्दा बढी समय अस्पतालमा राखेमा त्यसको खर्च सरकारले नबेहोर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जानकारी। काठमाडौँ उपत्यकामा 17 गते मध्यरातसम्म निषेधाज्ञा लम्ब्याउने सुरक्षा समितिको निर्णय। जारी गरेको अध्यादेश अनुसार औषधि र खाद्य वस्तु खरिद बाहेक घरबाट बाहिर निस्किन नपाइने उल्लेख। र विश्वभर 1 करोड 66 लाख मानिस कोरोना भाइरसको संक्रमणबाट निको भई डिस्चार्ज। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 66,000 भन्दा बढी। अब न्युज विस्तारमा। नेपालमा थप 885 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको 13,253 जनाको परीक्षणका क्रममा थप 885 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै कोरोना संक्रमितको संख्या 33,418 पुगेको छ। थप संक्रमितहरूमा काठमाडौँका 230, ललितपुरमा 47 र भक्तपुरमा 24 जना समेत रहेका छन्। गत बुधबार 385 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 19,504 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। त्यस्तै थप 11 जनाको कोरोनाका कारण मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङ र भक्तपुरका महिला तथा कैलालीका 2 पुरुष, महोत्तरीका 3 पुरुष, बाँकेका 1 पुरुष, काठमाडौँका 1 जना र बाराका 2 पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
प्रदेश तथा जिल्ला अनुसार संक्रमण पुष्टि भएका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रदेश 1मा खोटाङमा 1 जना, झापामा 16 जना, तेह्रथुममा 8 जना, पाँचथरमा 4 जना, मोरङमा 13 जना र सुनसरीमा 55 जना। प्रदेश 2मा धनुषामा 43, पर्सामा 1, बारामा 24, महोत्तरीमा 18, रौतहटमा 20, सप्तरीमा 1, सर्लाहीमा 120, सिराहामा 3। बागमती प्रदेशमा काठमाडौँमा 230, काभ्रेपलाञ्चोकमा 21, चितवनमा 42, दोलखामा 2, धादिङमा 2, भक्तपुरमा 24, मकवानपुरमा 18, रामेछापमा 1, ललितपुरमा 47 र सिन्धुपाल्चोकमा 1। गण्डकी प्रदेशमा कास्कीमा 4, गोर्खामा 1, नवलपरासी पूर्वमा 7, लमजुङमा 23। प्रदेश 5मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 4, दाङमा 16, नवलपरासीमा 2, प्युठानमा 22, बर्दियामा 1, बाँकेमा 4, रूपन्देहीमा 19 र रोल्पामा 1। कर्णाली प्रदेशमा जाजरकोटमा 1, दैलेखमा 1, सल्यानमा 1, सुर्खेतमा 7, अछाममा 20। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 2, कैलालीमा 29, डडेलधुरामा 2, डोटीमा 2 र अछाममा 20। मैले माथि भनेछु, माफ गर्नुहोला। देशभरिको जम्मा 299 महिला र 586 पुरुषसहित 885 जना संक्रमित हुनुभएको छ। अब प्रदेश अनुसार क्वारेन्टाइनमा राख्नेहरूको संख्या म भन्न चाहन्छु। प्रदेश 1मा 856, प्रदेश 2मा 968, बागमती प्रदेशमा 766, गण्डकीमा 2343, प्रदेश 5मा 1179, कर्णाली प्रदेशमा 514 र सुदूरपश्चिम प्रदेशमा 3186 गरी जम्मा 9832। डिस्चार्ज हुनेहरूको विवरण पनि प्रदेश वाइज प्रदेश 1मा 1356, प्रदेश 2मा 4315, बागमती प्रदेशमा 919, गण्डकी प्रदेशमा 1652, प्रदेश 5मा 4651, कर्णाली प्रदेशमा 2017 र सुदूरपश्चिम प्रदेशमा 4594 गरी जम्मा 19,504। आइसियुमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या जम्मा 151 छ। त्यसमध्ये प्रदेश 1मा 16, प्रदेश 2मा 44, बागमतीमा 71, गण्डकीमा 3 र प्रदेश 5मा 17। र भेन्टिलेटरमा रहनेहरूको सङ्ख्या प्रदेश 1मा 1 र बागमतीमा 13 गरी जम्मा 14 जना। जिल्लागत 500 भन्दा माथि सङ्क्रमितहरू रहेको जिल्लाहरूमा सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरू छन् मोरङ, महोत्तरी, पर्सा, बारा, रौतहट, सर्लाही र काठमाडौँ। र सङ्क्रमितहरू नभएको जिल्लाहरू दुईटा छन्, मुस्ताङ र हुम्ला।
नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 175 पुगेको मन्त्रालयले जनाएको छ। हाल 9832 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना संक्रमण फैलिरहँदा सरकार भने दिशाविहीन रहेको, योजनाविहीन भएको आरोप लगाइएको छ। नेपाली काङ्ग्रेसको कोभिड-19 अनुगमन समितिका संयोजक रहेका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकारकै कारण नागरिकको जीवन सङ्कटमा रहेको समेत बताउनुभयो। कोरोना संक्रमण रोकिने उपाय र यसबाट उत्पन्न परिस्थितिलाई सम्बोधन गर्न सरकारले चाल्नुपर्ने कदमहरूका बारेमा निरन्तर खबरदारी गरेको पनि सरकारले व्यवस्था गरेको उहाँले बताउनुभयो। कोरोना संक्रमणलाई नियन्त्रण गरी नागरिक जीवन सहज पार्ने ठोस अल्पकालीन र दीर्घकालीन योजना सार्वजनिक गर्न डाक्टर महतले माग गर्नुभयो। समितिले कोरोना संक्रमण फैलिँदै गएको वर्तमान अवस्थालाई ध्यानमा राखी हरेक अस्पतालमा कोरोना संक्रमित बिरामी राख्ने कुरा व्यवहारिक नभएकाले तत्काल आवश्यक संख्यामा निजी अस्पतालहरूलाई कोरोना अस्पताल घोषणा गर्न पनि माग गरेको छ। अस्पतालहरूमा आवश्यक अक्सिजनको पूर्ण सुनिश्चितता र भेन्टिलेटरको तत्काल व्यवस्था गर्नुपर्ने तथा स्वास्थ्यकर्मीहरूलाई बिमाको व्यवस्था तत्काल कार्यान्वयन गर्नुको साथै कोरोना जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने समितिका संयोजक महतले बताउनुभयो। प्रदेश तहमा स्वास्थ्यकर्मीहरूको कोरोना संक्रमण व्यवस्थापकीय तालिमलाई विस्तार गर्नुपर्ने, विशेष र विदेशमा अल्पत्र श्रमिकहरूलाई तत्काल नियमित उडानमा स्वदेश फिर्ता ल्याउने व्यवस्था सरकारले गर्नुपर्ने, शैक्षिक वर्ष खेर नजाने गरी उच्च शिक्षा तहको परीक्षा वैकल्पिक विधि अपनाएर भए पनि सञ्चालन गर्नुपर्ने समितिको माग छ। काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालयले उपत्यकाका सुरक्षा निकायको प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफलपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि 3 भदौको मध्यरातिबाट लागू हुने गरी बुधबार मध्यरातिसम्म उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। उपत्यकामा संक्रमण दर बढ्दो अवस्थामा रहेकाले 17 भदौसम्म निषेधाज्ञा थप्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्य वस्तु र अति आवश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्किन नपाउने प्रशासनले जनाएको छ। त्यस्तै अति आवश्यक काममा बाहिर निस्किँदा मास्क अनिवार्य गरिएको छ भने अति आवश्यक सामग्री ढुवानी, सूचना तथा सञ्चार, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको छ। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्ने व्यवस्था गरिएको छ भने होटल, रेस्टुरेन्ट, फुटपाथ, पसल सञ्चालनमा समेत पूर्ण रूपमा रोक लगाइएको छ। त्यस्तै नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारले देशभरिका कोभिड अस्पतालमा उपचाररत लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्न निर्देशन दिएको छ। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै प्रदेशका सामाजिक विकास मन्त्रालय तथा कोरोना विशेष अस्पतालहरूलाई परिचय पत्र गरेर कोरोनाको लक्षण नदेखिएका संक्रमितलाई 14 दिनपछि डिस्चार्ज गर्न निर्देशन दिएको जानकारी दिनुभयो। लक्षणविहीन कोरोना संक्रमितको संक्रमण पुष्टि भएको 10 दिनपछि पुनः परीक्षण गरी डिस्चार्ज गर्नुपर्ने उहाँको भनाइ छ।
हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर HUSC को सूचना छ। सूचनाको विवरण यस प्रकार छ। मिति 2077 भदौ 8 गते सम्पूर्ण कोभिड-19 अस्पतालहरू सातै प्रदेश कोभिड-19 को बिरामी व्यवस्थापन सम्बन्धमा उपरोक्त सम्बन्धमा यस मन्त्रालयको पसम 07778 चलानी मिति 2077 4/29 को पत्र मार्फत तहाँ अस्पताल अन्तर्गत रहेका कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम PCR गरी डिस्चार्ज गर्नुहुन र यदि 10 दिनमा पोजिटिभ आएमा 14 दिनमा टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि परिपत्र गरिएको थियो। सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न निर्देशन गरिन्छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने बेहोरा समेत अनुरोध छ। डाक्टर गुणराज लोहनी, ICS coordinator, स्वास्थ्य मन्त्रालय। र अर्को पनि एउटा सूचना छ। यो सूचना पनि भदौ 8 गते जारी गरिएको छ। श्री सामाजिक विकास मन्त्रालयहरू सातै प्रदेश कोभिड-19 को बिरामी व्यवस्थापन सम्बन्धमा उपरोक्त सम्बन्धमा यस मन्त्रालयको पत्र सङ्ख्या 7778 चरम मिति 2077 साउन 29 को पत्र मार्फत कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा RT-PCR गरी डिस्चार्ज गर्नुहुन र यदि पोजिटिभ आएमा 14 दिनपछि टेस्ट नगरी 10 दिनको दिन पोजिटिभ आयो भने अर्को 4 दिन राख्ने र 14 दिनपछि टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनुको लागि परिपत्र गरिएकोमा सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न तहाँ स्थित सम्पूर्ण कोभिड अस्पतालहरूलाई जानकारी गराइदिनु हुन अनुरोध छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने बेहोरा समेत जानकारीका लागि अनुरोध छ।
कोरोना संक्रमण भएको 10 दिनपछि कोरोना परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा तत्काल डिस्चार्ज गर्न र पोजिटिभ आए थप 4 दिन अस्पतालमा राखेर परीक्षण नगरी डिस्चार्ज गर्नुपर्ने उहाँले बताउनुभयो। प्रवक्ता गौतमले 14 दिनभन्दा बढी समय अस्पतालमा राखेमा त्यसको खर्च सरकारले नबिहोर्ने बताउनुभयो। उहाँले मन्त्रालयको परिपत्र कडा रूपमा पालना गर्न निर्देशन पनि दिनुभयो। विश्वभर 1,66,00,000 मानिस कोरोना भाइरसको संक्रमणबाट निको भएका छन्। वर्ल्डोमिटरका अनुसार 2,40,41,000 संक्रमण देखिएकोमा 1,65,90,000 जना निको भएका छन्। सबैभन्दा धेरै 59,24,000 जनामा संक्रमण भएको अमेरिकामा 32,51,000 जना निको भएका छन्। अमेरिकामा 1,82,000 भन्दा धेरैको ज्यान गएको छ। विश्वभर कोरोनाका कारण 8,22,400 जनाको ज्यान गएको छ। छिमेकी देश भारतमा अहिलेसम्म 32,31,000मा कोरोना संक्रमण पुष्टि भएकोमा 59,600 जनाको ज्यान गइसकेको छ। पछिल्लो 24 घण्टामै भारतमा 66,000 संक्रमित थपिएका छन् भने 1,066 जनाको ज्यान गएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 885 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण 11 जनाको मृत्यु। मृत्यु हुनेको संख्या 175 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
कोरोना संक्रमण फैलिरहँदा सरकार भने योजनाविहीन भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। विदेशमा अल्पत्र श्रमिकहरूलाई तत्काल नियमित उडानमा स्वदेश फिर्ता ल्याउनु पर्ने काङ्ग्रेसको माग। देशभरिका कोभिड अस्पतालमा उपचाररत लक्षण नभएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। 14 दिनभन्दा बढी समय अस्पतालमा राखेमा त्यसको खर्च सरकारले नबेहोर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जानकारी। काठमाडौँ उपत्यकामा 17 गते मध्यरातसम्म निषेधाज्ञा लम्ब्याउने सुरक्षा समितिको निर्णय। जारी गरेको अध्यादेश अनुसार औषधि र खाद्य वस्तु खरिद बाहेक घरबाट बाहिर निस्किन नपाइने उल्लेख। र विश्वभर 1 करोड 66 लाख मानिस कोरोना भाइरसको संक्रमणबाट निको भई डिस्चार्ज। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 66,000 भन्दा बढी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।